स्टन्ट गर्ने युवा होइनौ, काम गर्ने युवा बनौ। स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौ, काम गर्ने युवा बनौ। त्यसकारण हामी अराजक युवा होइनौ, अनुशासित युवा बनौ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने।
हुन्छ।
झन्
स्टन्ट कसरी स्टन्टबाजी हुन्छ? काम गर्नु।
देश बनाउन स्टन्टबाजीले चल्दैन, उखन टुक्काले चल्छ भनिरहेका छन्।
अहिले सुन्नुहोस् न, उहाँको भिजन खोइ त?
फेरि
जससँग स्टन्टबाजी नगरिकन देश बनाउने भिजन खोइ त? हिजो सुन्नुहोस् न, हिजो यही ठाउँमा लुटिएको सार्वजनिक जग्गा, यही ठाउँमा लुटिएका सार्वजनिक जग्गाहरू बालेन आउनु पर्दो रहेछ त खुरुखुरु खाली गर्नको लागि।
एमाले बाहेक कसैले बनाउन सक्दैन भनिरहेका छन् त।
बालेन आउँदा स्टन्टबाजी भो खाली गर्दा, उहाँहरूका नेता कार्यकर्ताहरूले लुटेर खाँदाखेरि चाहिँ स्टन्टबाजी भएन।
खोइ अब सामाजिक सञ्जाललाई त्यही भन्छ
हामी त केसम्म प्रुफ गर्न सक्छौँ भने नि, यो काङ्ग्रेसले खाएको, यो एमाले खाएको, यो माओवादीले खाएको भनेर प्रुफ गर्न सक्छौँ। तर त्यो खाली गराउने काम कसले गर्यो त भन्दा बालेन आयो, एउटा स्वतन्त्र पात्रले गर्यो। त्यस कारणले नै बालेनलाई राम्रो भने। बालेनले बागमती चाहिँ कोरिडोरको चाहिँ काम बालेनका पालामा आएको भनेर बालेनमाथि चाहिँ आरोप लगाएर चाहिँ नि स्टन्टबाजी गरियो कि सम्मान गरियो? बालेनमाथि स्टन्टबाजी गर्दा चाहिँ सब चुप, बालेनले सही काम गर्दाखेरि चाहिँ स्टन्टबाजी।
हेर्नु त, स्टन्टबाजी हर्का साम्पाङ पाइप तान्न जान्छन्, स्टन्टबाजी गर्छन्।
त्यस कारणले मैले भन्दाखेरि त बालेन स्वतन्त्र नागरिक हो, स्वतन्त्र अभियान हो। स्वतन्त्र अभियानमा हिँडेका बालेन, हर्क, गोपी र रवि जस्ता पात्रहरू अरू धेरै जन्मिनु छ, धेरै जन्मिन्छन् र धेरैको मनोबल अहिले बढेको छ। यस कारणले बढेको छ जतिखेर निषेधको राजनीति सुरु भयो, जस्तो खालको जिन छ नि त्यस्तै खालको प्रस्तुति हुन्छ कि, कस्तो खालको स्कुलिङ छ त्यस्तै खालको गाइन्छ।
हजुर, ए भनेपछि एउटा पार्टीलाई समर्थन गर्दाखेरि समर्थन गर्नु एउटा अहिलेको त, तर
समर्थन गर्न पाइन्छ, तर राम्रो र नराम्रो त छुट्याएर समर्थन गर्नु पर्यो नि। एउटा व्यक्तिलाई मुद्दा लाग्छ, त्यो पनि भ्रष्टाचारको, त्यसलाई विभाग फर्काइन्छ, उसलाई जबरजस्ती ल्याएर कार्यालय फोरेर कार्यालयमा राखिन्छ।
हजुर हजुर
त्यो ठुलो चाहिँ बुद्धिमानी काम गरेको हो। भ्रष्टाचारी बेगर हाम्रो कर्मचारी कोही छैन, भ्रष्टाचारको अभियोग नलागेको कर्मचारी पाइँदैन। महानगरले गरेको गलत हो। एउटा पार्टीको एउटा क्याडरले चाहिँ बाध्यकारी नीति लगाएको चाहिँ ठिक हो भनेर स्वीकार्नुपर्छ हामीले। बालेन शाहले गलत गर्यो भने खबरदार गर्छौँ हामी, हर्क साम्पाङले गलत गर्यो भने खबरदार गर्छौँ हामी, तिमी सुध्रिय, तिमी जनताका हौ, तिमीले एउटा मोनोपोली गर्न पाउँदैनौ भन्छौँ। रवि लामिछानेले गलत गर्यो भने तिमी यहाँ गलत गर्यौ, तिमी चुक्दैछौ भनेर खबरदार गर्छौँ। तर के गर्दैनौँ भने नि, हामी कुनै दलका होइनौँ, कसैको दलको चाहिँ झन्डा बोक्नु छैन, कसैलाई मेरो र तेरो बनाउनु छैन। स्वतन्त्र फुटेर तँभन्दा म फरक, मभन्दा तँ फरक भनेर दुई चाडा धारमा जानु भनेको काङ्ग्रेस, एमाले, माओवादी अहिलेकै दललाई चाहिँ समर्थन गर्नु हो। त्यसलाई नैतिक समर्थन भन्छ कि।
हजुर
मैले भोलि
हजुर
काङ्ग्रेसलाई पाखा लाउनुको लागि एक ढिक्का हुनु पर्थ्यो भने काङ्ग्रेसलाई सघाउनुको लागि चाहिँ तपाईँसँग फुट्नु पर्यो कि।
हजुर।
त्यो नहुनको लागि र आम नागरिक एक हुनको लागि अहिले हामीले गर्नुपर्ने एउटा कर्तव्य भनेको र हाम्रो एउटा जिम्मेवारी भनेको के हो भने सम्पूर्ण नागरिक एक भएर स्वतन्त्रलाई सघाउनुपर्छ। स्वतन्त्र भन्ने बित्तिकै फेरि मान्छेको दिमागमा रविलाई सघाउनुपर्छ, रासपालाई सघाउनुपर्छ भन्ने मात्रै चाहिँ केही अभिव्यक्तिहरू आइरहेका छन्। त्यसलाई म के क्लियर पार्न चाहन्छु भने रवि नै हुनुपर्छ भन्ने होइन, बालेन नै हुनुपर्छ भन्ने होइन, हर्क नै हुनुपर्छ भन्ने होइन, एउटा स्वतन्त्र मोर्चा हुनुपर्छ, स्वतन्त्र मोर्चाबाट नेतृत्व गर्नुपर्छ र नयाँ भिजनका साथ सब एक ठाउँ आएर पहिला
त्यसपछि आएर गोपी हमाल, यी व्यक्तिहरूलाई पनि अहिलेको राज्यले गरिने व्यवहार त्यस्तै छ।
हजुर
अस्ति मात्रै तपाईँले एमालेकै प्रदर्शनकै कुरा गर्दाखेरि त्यहाँनिर मात्रै भर्खरका सुनिता डङ्गुलले भन्नुभयो कि रवि लामिछाने केन्द्रित, हर्क साम्पाङ केन्द्रित यिनीहरूले चाहिँ स्टन्ट गरेका हुन्, यिनीहरूले स्टन्ट गरेर देश बन्दैन, देश बनाउनको निम्ति एमाले नै चाहिन्छ, एमाले बाहेक यो देश बन्दैन। जस्तै केपी शर्मा ओलीले बोल्नुभयो त्यस्तै कुरा चाहिँ काठी चाहिँ के हुनु सुनिता डङ्गोलले बोल्नुभयो
सबैभन्दा पहिला अहिले तत्काल सुनिता डङ्गोललाई हामीले धेरै बढावा दिएर तर्क गर्नुभन्दा पनि सुन्नुहोस् न, यस्तो हुन्छ, के हुन्छ भने त्यो जस्तो खालको जिन छ नि त्यस्तै खालको प्रस्तुति हुन्छ कि, कस्तो खालको स्कुलिङ छ त्यस्तै खालको गाइन्छ।
होइन, उहाँ त पढे लेखेको व्यक्ति हो, एउटा धार लिएको व्यक्ति। हजुर, ए भनेपछि एउटा पार्टीलाई समर्थन गर्दाखेरि समर्थन गर्नु एउटा अहिलेको त, तर
समर्थन गर्न पाइन्छ, तर राम्रो र नराम्रो त छुट्याएर समर्थन गर्नु पर्यो नि। एउटा व्यक्तिलाई मुद्दा लाग्छ, त्यो पनि भ्रष्टाचारको, त्यसलाई विभाग फर्काइन्छ, उसलाई जबरजस्ती ल्याएर कार्यालय फोरेर कार्यालयमा राखिन्छ, त्यो ठुलो चाहिँ बुद्धिमानी काम गरेको हो।
हजुर हजुर,
भ्रष्टाचारी बेगर हाम्रो कर्मचारी कोही छैन, भ्रष्टाचारको अभियोग नलागेको कर्मचारी पाइँदैन। महानगरले म भ्रष्टाचारको अभियोग लागेको कर्मचारी राख्दिनँ भन्न पाउँदैन। त्यस कारणले महानगरले गरेको गलत हो। एउटा पार्टीको एउटा क्याडरले चाहिँ बाध्यकारी नीति लगाएको चाहिँ ठिक हो भनेर स्वीकार्नुपर्छ हामीले। बालेन शाहले गलत गर्यो भने खबरदार गर्छौँ हामी, हर्क साम्पाङले गलत गर्यो भने खबरदार गर्छौँ हामी, तिमी सुध्रिय, तिमी जनताका हौ, तिमीले एउटा मोनोपोली गर्न पाउँदैनौ भन्छौँ। रवि लामिछानेले गलत गर्यो भने तिमी यहाँ गलत गर्यौ, तिमी चुक्दैछौ भनेर खबरदार गर्छौँ। तर के गर्दैनौँ भने नि, हामी कुनै दलका होइनौँ, कसैको दलको चाहिँ झन्डा बोक्नु छैन, कसैलाई मेरो र तेरो बनाउनु छैन। राम्रा काम गर्ने सबैलाई हामी सम्मान गर्छौँ, तर जुन काम गरिएको छ त्यहाँ नितान्त गलत गरिएको छ। यो गलतको रवैया तत्काल मात्रै हो, दीर्घकाल चल्दैन।
तर हेर्नु न यहाँनिर त स्टन्ट गरेको भन्छन्। जस्तै अब हर्क साम्पाङले धरानमा पानी ल्याएर खुवाए, अहिले कोकाटु पनि पानी ल्याएर खुवाइरहेका छन्, श्रमदानबाट ड्रेनहरू बनाइरहेका छन्, वडाका वडाध्यक्षहरू चाहिँ ल सिङ्गल सिङ्गल भिड्ने भनी गइरहेका छन्, पत्रकारहरू जाइ लागि परेका छन् होइन।
हजुर,
यो किन यो त्यो वितृष्णा? कसैले आएको ठेक्कापट्टाबाट पनि नभइकन सरकारले नदिएको होइन, नदिएको पैसाबाट, सरकारले दिन नसकेको पैसाबाट काम गरेर पनि, बजेट नदिँदा पनि, सरकारले नदिएका अवस्थामा पनि गरिरहँदाखेरि पनि त्यहाँका वडाध्यक्ष त्यस्तै लागि परेका छन् होइन, स्टन्ट गरिएको भन्छन्, कुरा गर्छन्, एउटा मिडिया ट्रायल गर्यो भन्दैछन्।
बजेट नदिँदा भन्नुहोस् न, सुन्नुहोस् न, यो हो यहीँनिर हो विकास विरोधी।
हेर्नुहोस् त ल,
सुन्नुहोस्, विकास विरोधीहरू विरोध गर्न गएका छन्, जो विकास प्रेमीहरू के गरेका छन् भने श्रमदानबाट ड्रेन बनाइरहेछन्। अब त्यहाँ सबैभन्दा पेट कसलाई पोलेको छ त भन्दा दलमा बसेर दलको झोला बोकेर गाउँ बनाउनुभन्दा पनि आफू बन्न खोज्नेहरूलाई चाहिँ पेट पोलिरहेछ।
श्रमदानबाट ड्रेन बनाइरहेका छन्।
जो ठेकदारसँग चाहिँ कमिसनमा चल्नेहरूलाई चाहिँ आपतकालीन अवस्था आएको छ, किनकि निःशुल्क गर्नुपर्छ, सशुल्क लिन पाइँदैन, भ्रष्टाचार गरेर कमिसन खान पाइँदैन। यी सबै कुरा बन्द भएपछि त बर्बाद हुने भयो नि त।
हजुर,
त्यस कारणले श्रमदानबाट काम गर्दाखेरि श्रमदानको लागि दिएको खर्च यसरी दुरुपयोग गर्यो भनेर चाहिँ हल्ला गर्ने र चाहिँ बदनाम गर्नेहरूसँग पनि हामीले तिनीहरूको नाम लिएर तिनीहरूलाई जोडेर तर्क गर्नुहुन्छ।
स्टन्ट भयो भन्छन्, हेर्नु न, स्टन्ट भयो भन्छन्।
स्टन्ट कसरी स्टन्टबाजी हुन्छ? काम गर्नु।
देश बनाउन स्टन्टबाजीले चल्दैन, उखन टुक्काले चल्छ भनिरहेका छन्।
अहिले सुन्नुहोस् न, उहाँको भिजन खोइ त, जससँग स्टन्टबाजी नगरिकन देश बनाउने भिजन खोइ त।
फेरि
हिजो सुन्नुहोस् न, हिजो यही ठाउँमा लुटिएको सार्वजनिक जग्गा, यही ठाउँमा लुटिएका सार्वजनिक जग्गाहरू बालेन आउनु पर्दो रहेछ त खुरुखुरु खाली गर्नको लागि।
एमाले बाहेक कसैले बनाउन सक्दैन भनिरहेका छन् त।
बालेन आउँदा स्टन्टबाजी भो खाली गर्दा, उहाँहरूका नेता कार्यकर्ताहरूले लुटेर खाँदाखेरि चाहिँ स्टन्टबाजी भएन।
खोइ अब सामाजिक सञ्जाललाई त्यही भन्छ हेर्नु।
हामी त केसम्म प्रुफ गर्न सक्छौँ भने नि, यो काङ्ग्रेसले खाएको, यो एमाले खाएको, यो माओवादीले खाएको भनेर प्रुफ गर्न सक्छौँ। तर त्यो खाली गराउने काम कसले गर्यो त भन्दा बालेन आयो, एउटा स्वतन्त्र पात्रले गर्यो। त्यस कारणले नै बालेनलाई राम्रो भने हो।
तर हेर्नु त, बालेन अब बोल्नुहुन्न, उहाँले चाहेको कामहरू गर्न दिइरहेको अवस्था छैन भनिरहेको छ।
होइन, किन बोल्नु पर्यो त? काम गर्ने मान्छेले बोलेरै हिँड्नु परेन नि, बोलेर हिँड्नु परेन, रिबन काट्दै हिँड्नु परेन कि काम गर्दै जाऊ न। अहिले तपाईँको ठाउँ ठाउँमा भएका फल्चा र ठाउँ ठाउँमा भएका सार्वजनिक सम्पत्ति खाली गराउँदै भत्काउँदै सुरक्षित राखिदिएको कसको सम्पत्ति त्यो?
त्यो त राज्यको सम्पत्ति हो, राज्यको सम्पत्ति फिर्ता गर्दा टाउको दुखाइ भइरहेको अवस्था छ त।
राज्यको सम्पत्ति होइन, त्यो नागरिकको होइन, त्यो हो।
फेरि
किनकि त्यहाँ आफ्ना नातावाद कृपावाद लगाएर टेन्डर आह्वान गरेर चाहिँ कमिसनमा भाग दौडमा बडाबडमा चाहिँ खान पाइन्थ्यो। त्यो कुरो बन्द भयो, बन्द हुँदै जाने भयो। 2069मा कार्यान्वयन हुन्छ। बालेनले बागमती चाहिँ कोरिडोरको चाहिँ काम बालेनका पालामा आएको भनेर बालेनमाथि चाहिँ आरोप लगाएर चाहिँ स्टन्टबाजी गरियो कि सम्मान गरियो। बालेनमाथि स्टन्टबाजी गर्दा चाहिँ सब चुप, बालेनले सही काम गर्दाखेरि चाहिँ स्टन्टबाजी।
हेर्नु त, स्टन्टबाजी, हर्क साम्पाङ पाइप तान्न जान्छन्, स्टन्टबाजी गर्छन्।
त्यसकारणले मैले भन्दाखेरि त बालेन स्वतन्त्र नागरिक हो, स्वतन्त्र अभियान हो। स्वतन्त्र अभियानमा हिँडेका बालेन, हर्क, गोपी र रवि जस्ता पात्रहरू अरू धेरै जन्मिनु छ, धेरै जन्मिन्छन् र धेरैको मनोबल अहिले बढेको छ। यस कारणले बढेको छ, जतिखेर निषेधको राजनीति सुरु भयो त्यसबाट चाहिँ स्वतन्त्र अब बढ्नेवाला छ।
जस्तो स्वतन्त्रको कुरा गरिरहँदाखेरि हेर्नुहोस्, जस्तै तपाईँले भन्नुभयो रवि, हर्क, बालेन, गोपी हमाल होइन, जस्तै सन्दुक रोहित, कुलमान घिसिङ, यिनीहरू चाहिँ एउटै पार्टीमा आएर एउटै ठाउँबाट चाहिँ राइजअप गर्नुपर्छ।
हजुर
यिनीहरूले चाहिँ अब चाहिँ देशका जति पनि वितृष्णा भएका व्यक्तिहरू, एमाले काङ्ग्रेसबाट एकदम तनाव भएका व्यक्तिहरूलाई चाहिँ यो देशबाट तनावग्रस्त भएको व्यक्तिहरू चाहिँ एकै ठाउँमा भएर अब देश बनाउन पर्छ भनिरहेका छन् भने यहाँ गणतन्त्रका फुल भनेका प्रचण्ड पनि अब हामीले गणतन्त्रमा फुलेका राम्रा फुलहरूलाई चाहिँ निमाट्ने काम चाहिँ यिनीहरूले गर्दैछन् भनिरहेको अवस्था छ।
हजुर
जबसम्म अब
हो, तपाईँले अहिले उठाउनुभएका कुराहरूभित्र के हो भने अब यदि देश बनाउने हो भने, यदि यो चाहिँ अहिले दलीय भागबण्डामा भएका विकृति विसङ्गतिको अन्त्य गर्ने हो भने आम नागरिकसँग समन्वय गर्दै सबै स्वतन्त्र नागरिकहरू एक भएर यी सबै पात्रहरूको चाहिँ निर्णायक भूमिकाबाट चाहिँ एउटा स्वतन्त्र अभियान र स्वतन्त्र मोर्चा गठन हुन जरुर छ। त्यसबाट मात्रै वैकल्पिक शक्तिको शक्ति उदय हुन्छ, त्यसैबाट सम्भव छ।
जस्तै अब मान्छेले भन्छन् नि, अब जस्तै अब हर्कले खोल्लान्, हर्क पनि अब त्यो अब हर्कको पनि 15।
होइन, खोल्दैमा समस्या समाधान होइन। खोल्दैमा समस्या किन समाधान होइन भने झन् टुक्रिने हो। त्यो यसको उदाहरण के हो भने किर्तिपुरमा 11 जना स्वतन्त्र उम्मेदवार भए मेयरका।
हजुर हजुर
11 जना उम्मेदवार हुँदाखेरि जित्न त एउटा पार्टीले जित्यो, 11 जनाको मत र जित्ने पार्टीको मत थोरै मात्रै फरक छ, नत्र स्वतन्त्रले जित्थ्यो त्यहाँ। बुझ्नुभयो नि, एउटा भइदिएको भए मत गर्नु पर्यो नि त्यहाँको त।
हजुर। तर यहाँनिर हेर्नु नि त, जस्तै स्वतन्त्र स्वतन्त्र बिच पनि लडाइँ भइरहेका छन्, म कहिले अगाडि पुग्ने भन्दाखेरि त पहिलेको जस्तै रवैया, पहिलेको पार्टीहरू जस्तै काङ्ग्रेस, एमाले, माओवादी जस्तै हुने हो कि अहिलेका स्वतन्त्रहरू पनि त्यस्तो हुने हो कि?
त्यो चाहिँ त्यसलाई चाहिँ सुन्नुहोस् न, त्यसलाई चाहिँ अब चिर्दै जानुपर्छ। अब सबैले सबैलाई समीक्षा गर्दै जानुपर्छ। हामी देश बनाउन अगाडि बढ्ने हो, आम नागरिकको भविष्यको लागि चाहिँ लड्ने हो भने हिजो कहाँ कसले के गर्यो भन्ने होइन, अब समीक्षा गर्दै सुध्रिएर सचिएर नयाँ भिजनका साथ स्वतन्त्र मनैदेखि भित्रैदेखि चाहिँ स्वतन्त्र बन्न सिक्नुपर्छ। र स्वतन्त्र बन्दाखेरि सबै स्वतन्त्र के, को अघि को पछि होइन, समान हैसियतको बनेर काम गर्नुपर्छ।
हजुर।
सबै नागरिकको पक्षमा लड्ने भएका कारणले आम नागरिक एक ढिक्का हुन जरुर छ।
तर यहाँनिर तपाईँले भन्नु जस्तो एक ढिका हुन जरुरी छ, एक ढिका भयो भने देश चलाउनको निम्ति सबैको विचार एउटै भयो भने चाहिँ राम्रो हो भनेर पनि भनिरहेका छन्। तर यहाँनिर एकै हुनको निम्ति सम्भव होला र? सम्भव छैन भन्छ। जस्तै हर्क साम्पाङको नीति नियम एकातिर छ, स्वतन्त्र पार्टीको नीति नियम एकातिर छ, बालेनको नीति नियम एकातिर छ, गोपी हमालको नीति नियम एकातिर छ।
यस्तो हजुर
अब यिनीहरू एक एक धारबाट जाँदाखेरि अहिले अब जस्तै हर्कलाई, अहिले हर्क साम्पाङलाई जति पनि पार्टीले हस्तक्षेप गरिरहेको अवस्था छ, काम गर्न दिइरहेका छैनन्। जस्तै अघि बिहान पनि हामी आइरहँदाखेरि महानगरको त्यो जुन महानगरको अफिसको यतातिरको बाटो बन्दै थिएन, भीम दाइले त्यहाँ कुरा गरिरहनु भएको थियो, यो बाटो बनाउनको निम्ति अझ पनि अचकल्टो भइरहेको छ, दिइरहेको अवस्था छैन भनिरहेको छ। यहाँ काम गर्न दिनको निम्ति पनि आफ्नो पार्टी भयो भने काम गर्न पाइयो, आफ्नो पार्टी भन्यो भने काम गर्न पाइएन, दिँदैनन्। यहाँनिर चाहिँ अब के गर्नुपर्छ भने निषेध गरिएको भनिएको छ।
निषेध गरियो, त्यो तपाईँले भने निषेधको राजनीति त्यहीँ छ, स्थानीय स्तरमै छ।
तर यो चाहिँ किन खास स्थानीय तहमै, स्थानीय तहले नै राम्रो तरिकाले चलायो भने त देश बन्नको निम्ति त एउटा उदाहरण त हर्क साम्पाङलाई हेर्दा हुन्छ।
त्यसलाई हजुर सो म त्यही कुरामा फर्केर तपाईँकै कुरालाई चाहिँ क्लियर गर्न आएँ। कुरो के हो भने अहिले पनि स्वतन्त्र फुटेर तँभन्दा म फरक, मभन्दा त फरक भनेर दुई चारवटा धारमा जानु भनेको काङ्ग्रेस, एमाले, माओवादी अहिलेकै दललाई चाहिँ समर्थन गर्नु हो। त्यसलाई नैतिक समर्थन भन्छ कि।
हजुर
मैले भोलि
हजुर
काङ्ग्रेसलाई पाखा लाउनुको लागि एक ढिक्का हुनुपर्थ्यो भने काङ्ग्रेसलाई सघाउनुको लागि चाहिँ तपाईँसँग फुट्नु पर्यो कि।
हजुर।
त्यो नहुनको लागि र आम नागरिक एक हुनको लागि अहिले हामीले गर्नुपर्ने एउटा कर्तव्य भनेको र हाम्रो एउटा जिम्मेवारी भनेको के हो भने सम्पूर्ण नागरिक एक भएर स्वतन्त्रलाई सघाउनुपर्छ। स्वतन्त्र भन्ने बित्तिकै फेरि मान्छेको दिमागमा रविलाई सघाउनुपर्छ, रासोपालाई सघाउनुपर्छ भन्ने मात्रै चाहिँ केही अभिव्यक्तिहरू आइरहेका छन्। त्यसलाई म के क्लियर पार्न चाहन्छु भने रवि नै हुनुपर्छ भन्ने होइन, बालेन नै हुनुपर्छ भन्ने होइन, हर्क नै हुनुपर्छ भन्ने होइन, एउटा स्वतन्त्र मोर्चा हुनुपर्छ, स्वतन्त्र मोर्चाबाट नेतृत्व गर्नुपर्छ र नयाँ भिजनका साथ सब एक ठाउँ आएर पहिला दलहरूलाई परास्त गर्न र अन्याय अत्याचार भ्रष्टाचारको चाहिँ अन्त्य गर्नुपर्छ। त्यसपछि आउने पिँढीहरूबाट नयाँ नेतृत्व, नयाँ भिजन र नयाँ यङ जेनेरेसनका साथ चाहिँ नि देश अगाडि बढाउनुपर्छ र त्यसबाट मात्रै विकास सम्भव छ।
यो त एउटा भन्नेलाई एउटा सबैले भन्ने, एउटा देखाउने दाँत र खाने दाँत, चपाउने दाँत चाहिँ फरक हुन्छ। भन्नको निम्ति सबैले भन्ने एउटै हो, तर त्यो ठाउँमा पुगेपछि राजनीति र लाजनीति घिनलाग्दै हुन्छ भन्ने पनि छन् नि त। फेरि यो
त्यो चाहिँ एउटा यसरी हो, सबैलाई राजनीतिक नराम्रो हुन्छ भनेर नराम्रो दृष्टिले हेर्ने हो भने हो, त्यसलाई चेन्ज गर्न, सुन्नुहोस् न, तपाईँले भनेका
छाप त त्यही बनाइदियो नि त, छाप त त्यही बनाइदियो नि। 40 वर्षदेखि जस्तै पञ्चायतकालमा पञ्चायतकाल राम्रो लागेन भने त्यसपछि आएर बहुदल आयो, बहुदल राम्रो लागेन भने त्यसपछि आएर अब गणतन्त्र आयो, गणतन्त्र अब आएपछि अब अहिले अब फेरि गणतन्त्र काम छैन, यो गणतन्त्र नि पहिले त्यस्तै भयो जस्तो झन् तानाशाह बन्दै गयो भनेर पछि स्वतन्त्रहरू जन्मिए, स्वतन्त्रहरूलाई घाँटी निमाट्ने काम गरिरहेको छ। अब स्टन्टबाजी गरेर देश बन्दैन भनिरहेका छन्, खोइ स्टन्ट गरेर मान्छेले काम गरिदिरहेको अवस्था छ।
सुन्नुहोस् न, ए हो, अहिले तपाईँले यति बेर भन्नुभएका कुराको एउटै सठिक उत्तर के हो भने आम नागरिक परिवर्तनको सम्भाग हो।
हजुर,
नागरिकले छिटो परिवर्तन चाहने हो, देश विकास चाहने हो, आफू स्वाभिमान बन्न चाहने हो, समृद्ध बन्न चाहने हो। त्यसका लागि राज्य सञ्चालकहरूले सबै कुरा ब्रेक गर्दै, सबै कुरालाई चेन्ज गर्दै नागरिकको भावनासँग खेल्दै अगाडि बढ्नु पर्थ्यो। हिजोको जसरी पञ्चायत चल्यो त्यसरी अहिले प्रजातन्त्र चलेका कारणले हिजो प्रजातन्त्र गयो, अहिले लोकतन्त्र चल्दैछ। त्योभन्दा पनि फरक ढङ्गले चाहिँ नि अब चल्नुपर्छ भन्नको लागि चाहिँ नि व्यवस्थाको विरोध गरेका हुन्। मैले भन्दाखेरि चाहिँ के भन्छु भने व्यवस्था चेन्ज गर्नु परेको होइन, अवस्था चेन्ज गर्नु परेको हो, विकृति विसङ्गतिको अन्त्य गर्नु परेको हो।
अवस्था चेन्ज गरेको भन्नु
गणतन्त्र भनेको एउटा संस्था हो, त्यसलाई संस्थागत गर्ने हो, त्यसलाई व्यवस्थित गर्ने हो। पात्र चेन्ज हुन सक्छ तर सिस्टम ठिक छ।
तर विचारै चेन्ज भएन नि सर, यहाँ विचारै चेन्ज भएन। हेर्नुहोस् त,
त्यसका लागि त नयाँ सिस्टमको थालनी हुनुपर्छ, नयाँ विकसित विकासको चाहिँ सुरुवात हुनुपर्छ। जहाँ हामी 21औं शताब्दीका कुरा गर्छौँ, 16औं शताब्दीको चाहिँ नि काम गर्दैछौँ।
ढुङ्गे युगमै फर्किरहेका छौँ भन्छन्। फेरि हेर्नु, ढुङ्गे युगमै फर्किरहेका छौँ तर हामी 21औं सेन्चुरी शताब्दीमा पुगेका छौँ भनिरहेको छ, तर ढुङ्गे युगमै फर्किरहेका छ राजनीति भनिरहेको अवस्था छ।
बस हो, त्यही अवस्थामा छौँ हामी। त्यस कारणले हामी 21औं शताब्दीको नयाँ भिजनसहितका, नयाँ चेतनासहितको नयाँ विकासको चाहिँ नि बागडोर सम्हाल्नुपर्छ र त्यसको नेतृत्व चाहिँ नि आम स्वतन्त्र नागरिक र युवा पङ्क्तिले लिनुपर्छ। त्यसबाट मात्रै देश समृद्ध हुन्छ।
अब यो बुढापाकालेकोबाट देश चल्ला र सर, कस्तो लाग्छ तपाईँलाई यो?
यस्तो पाराले कसरी चल्छ? अहिले हेर्नुहोस्, देशमा सबै जनताले चाहेको कुरो के हो? सुशासन।
सुशासन, शान्ति, शान्ति।
सबै जनताले चाहेको के हो? शान्ति। सबै जनताले चाहेको कुरो के हो? आत्मनिर्भर।
हजुर,
अहिले हामी परनिर्भर भएर बाँचेका छौँ नि, हामीले चाहेको आत्मनिर्भर हो, हामीले चाहेको सुशासन हो।
सरकारले युवाहरूलाई त बाहिर पठाइरहेको अवस्था छ। हेर्नुहोस् त, दिने महिनाको 10,000 जति व्यक्तिहरू गइरहेको अवस्था छ।
हो, त्यसलाई रोक्नुपर्छ, त्यसलाई रोक्नुपर्छ। व्यवस्थित जब छ नि कानुन बन्दैन, व्यवस्थित जो सिस्टम बस्दैन, जहाँ सुशासन हुँदैन त्यहाँ प्रशासन हुनु र नहुनुको औचित्य छैन। अहिले हेर्नुहोस्, एक महिनादेखि शिक्षक आन्दोलन छ, माग सम्बोधन छैन।
हजुर,
दिन नसक्ने भए घर फर्काइदेऊ, दिन सक्ने भए पुरा गर। प्रत्येक वर्ष आन्दोलन गर्ने, त्यसलाई रोकेर राख्ने हो। हेर्नुहोस्, 2 गतेदेखि स्कुल लाग्यो, 15 गते भयो, के भइरहेछ अहिले? कार्यान्वयन त भएको छैन।
छैन
हरेक कुराहरूलाई व्यवस्थापन गर्नको लागि राज्य अहिले सञ्चालकले चाहिँ नि जिम्मेवारपूर्वक ढङ्गले चाहिँ नि कार्यान्वयन गर्न नसकेको हो, सरकार असफल भएको अवस्था छ। त्यस कारणले सरकार सच्य,
सच्चिला र सर यो सरकार हेर्नुहोस् त, जस्तो सरकारमा भएका व्यक्तिहरूलाई हेर्नुहोस्, शिक्षकहरू त्यसरी हिजो मात्रै पत्रकारको हिजो हेर्नुहोस् फर्रा खाइरहेको अवस्था छ। दर्जनौँ पत्रकारदेखि लिएर दर्जनौँ शिक्षकहरू हिजो त्यो घाइते भइरहेको अवस्था छ। सरकार कानमा तेल हालेको अवस्थामा छ। अब सर्वोच्चले चाहिँ के गरिरहेको छ भने सर्वोच्चले चाहिँ ल यो शिक्षकहरूको यो जुन मागहरू छ त्यसलाई पुरा गर भनिरहेको छ। त्यसपछि आएर यहाँ स्टन्ट गर्यो भन्दै भनिरहेका छन्। अब यो देश अझ सचेला र भनेको यो सरकारहरू सच्चिने अवस्था आउला?
सुन्नुहोस् सुन्नुहोस् न, किन सच्चिनुपर्छ, नसच्चिए सकिनुपर्छ।
खोइ जनताहरूले फेरि यिनीहरूलाई दिइरहेको छ अवस्था साथ
यस्तो छ, सबैभन्दा पहिला अस्तिको शिक्षक आन्दोलन
कति शान्तिपूर्ण हेर्नुहोस् त, अझसम्मकै शान्तिपूर्ण आन्दोलन भनेको शिक्षक आन्दोलन, नाचगान हुने त्यहाँनिर हेर्नुहोस् त, प्रतिभा देखाउने, जादु देखाउने होइन, सरकारलाई दबाब दिने छुट्टै अरिकेको छ।
शान्तिपूर्ण थियो। किन सुन, अस्तिको आन्दोलन
तर हिजो हेर्नुहोस् त तहस नहस बनाइदियो,
अस्तिको आन्दोलन शान्तिपूर्ण आन्दोलन, हिजोको आन्दोलन ध्वंसात्मक आन्दोलन। हिजो किन हिंसा भड्क्यो त्यहाँ, किन चाहिँ त्यहाँ चाहिँ भागदौड मचाउने काम गरियो भन्दा सरकारले आन्दोलनकारीहरूलाई भड्काएको हो, अन्यथा यो गर्नुपर्ने थियो कि थिएन। सरकारले जो शिक्षकको माग सम्बोधन गर्न सकिँदैन भने विज्ञप्ति निकालेर आन्दोलन चाहिँ निस्तेज पार्न लागे हुन्छ नि त। माग सम्बोधन गर्न सकिन्छ भने माग दिए हुन्छ नि त। हिजो एक वर्ष अगाडि सम्झौता गरेका मागहरू पुरा भए?
काम कागजमा सीमित भयो भन्छ नि।
राजा महेन्द्रले बनाइदिएको कानुनले चाहिँ देश चलाइरहने अनि गणतन्त्रको चाहिँ हौवा दिने भिजन त तिनीसँग रहेछ देश जोगाउनको लागि।
भनेपछि अब पूर्व राजासँग रहेछ भनौँ न होइन।
अब के बुझ्ने त? आज कानुन कुन चलिरहेछ? ऐन 3 वर्ष अगाडि संशोधन हुनुपर्छ भनेको छ, अहिलेसम्म संशोधन हुन सक्दैन। ऐन बन्नुपर्छ भन्छ, अहिलेसम्म बन्दैन। यो कुन ऐन अन्तर्गत चाहिँ कार्यान्वयन भइरहेछ, कुन ऐन अन्तर्गत देश चलिरहेछ भन्यो भने 2028 को, 2032 को, 2036 को।
हजुर,
हामी कहाँ छौँ?
ढुङ्गे युगमै छौँ भनौँ न, 82मै छौँ अहिले चाहिँ।
2082मा छौँ। हो, हामी कति पहिलाको कानुन चलाइरहेछौँ? 50 वर्ष पहिलाको।
सिस्टम बदलिन सकेन सर, व्यवस्था
व्यवस्था बदलियो, अवस्था त्यसैलाई चाहिँ नि आफू पुगिसकेपछि रमाएर बाँच्ने चलन भयो।
बदलियो तर अवस्था जस्ताको तस्तै छ, घुमी फेरि रुम्जा टाढो भने जस्तै।
त्यसको अन्त्यको लागि हरेक कुरामा चाहिँ सिस्टमको जरुर छ। सिस्टम हामीले खोजेको त सिस्टम हो नि त, व्यवस्थित सरकार हो नि त, व्यवस्थित सुशासन हो नि त, व्यवस्थित प्रशासन हो नि त। कोही त्यहाँ सत्तामा पुगेकालाई चाकडी गरेर हजुर भन्नुपर्छ भन्ने बनेको हो, बनाउन खोजिएको हो र? जोसुकै जाऊ, जोसुकैले सत्ता चलाऊ, हामीलाई सत्ता चाहिएको होइन, नागरिकलाई न्याय देऊ भन्ने खोजेको हो नि हामीले।
तर जनताले
त्यस कारणले नागरिकको न्यायको लागि हरदम सरकार सच्चिन जरुर छ। सरकार सच्चिएन भने, अवस्था सच्चिएन भने व्यवस्था धर्मराएको छ, सोच भनेर चाहिँ नि भन्न चाहन्छु।
सर हामी अब जस्तै अन्तिम अन्तिममा छौँ। अबको जुन राजनीतिले एउटा विकल्प, नयाँ विकल्प खोजिरहेको अवस्था छ, जनताले चाहिँ यिनीहरूबाट लिप्त भए अब योभन्दा त गणतन्त्रभन्दा त यो गाँडतन्त्र हामीलाई अब गणतन्त्र ठिक हो तर गाँडतन्त्र भयो, यो गाँडतन्त्र चाहिँ अब हामीलाई असह्य भएको कारणले गर्दाखेरि अब फेरि राजतन्त्र चाहिन्छ भनेर एक पार्टीहरू लागिपरेका छन् भने अर्को पार्टीहरू चाहिँ अब होइन, यो अब चाहिँ यो देशहरू युवाहरूले चलाउनुपर्छ, हर्क जस्ता व्यक्तिले चलाउनुपर्छ, बालेन जस्ता व्यक्ति आउनुपर्छ, गोपी हमाल जस्ता व्यक्तिहरू आउनुपर्छ, सन्दुक रुइज जस्तो व्यक्तिहरू आउनुपर्छ, महावीर पुनहरू जस्तो व्यक्तिहरू आउनुपर्छ, यिनीहरूले चाहिँ देश चलाउन सक्छन्, अरूले त देश चलाउन सक्दैनन्।
हजुर,
अब यो बुढाहरूको दिमाग र सोच नै बुढा भइसकेको कारणले गर्दा यिनीहरूको दिमाग चाहिँ भ्रष्टाचार कसरी गर्ने, भ्रष्टाचारबाट आफ्ना पालन पोषण कसरी गर्ने भनिरहेको छ भनेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो ठिक हो यो यिनीहरू जनताले भनेको कुराहरू?
सबैभन्दा पहिला अब युवाले देश चलाउनु पर्छ। परिवर्तित चाहिँ युवाहरू चाहिँ जुन चेतनशील छन्, अहिले चाहिँ नि नवयुगका चाहिँ नि परिवर्तितशील युवाहरूलाई यो राज्य सञ्चालनको जिम्मा दिनुपर्छ भन्ने सवाल साँच्चै राम्रो हो र सही कुरा पनि हो। रह्यो हामीले लिएर आएको व्यवस्था हामी बाँचन्जेल हामीले चलाउनुपर्छ। हामी त्यत्तिकै यहाँ यो सत्ताको बागडोर सम्हालेका होइनौँ, हामीले मात्रै गरेर यहाँ यो अवस्था आएको हो भनेर अहिले राज्य सञ्चालकहरूले बुझ्दै गर्दा कतै उनीहरू पछि परेर यो अवस्था रहला कि नरहला भन्ने अवस्था आएको पक्का हो। तपाईँले अहिले जुन व्यवस्थै चेन्ज गर्ने कुरा गर्दै गर्दा र त्यस्तो अवस्थामा मान्छे लागिरहेछन्, युवा शक्तिहरू गइसके भन्ने सवालमा के छ भने हिजो 62-63 सालको जनआन्दोलनमा 10 वर्षको युवालाई न परिवर्तनको बारेमा थाहा थियो, न राजा र चाहिँ पञ्चायतको बारेमा थाहा थियो, न भ्रष्टाचारको विषयमा थाहा थियो।
न भ्रष्टाचारकै विषयमा थाहा थियो भनौँ न।
ती अहिले कति वर्षका भए त? 20, 10, 32 वर्षको भयो।
हजुर,
20, 12, 32 वर्षको जब हुने बित्तिकै उसले के चाह्यो त भन्दा 30-32 वर्षको युवा हिजोकै अहिलेको चाहिँ गणतन्त्रभन्दा हिजोको राजतन्त्र ठिक थियो भनेर राजतन्त्रको पक्षमा वकालत गर्न थाल्यो। उनलाई यो व्यवस्थाका जिम्मेवार हुँ भन्नेहरूले के बुझाउन सकेनन् भने नि यिनीहरूलाई विदेश जानबाट रोक्न सकेनन्, यहाँ सुशासन दिन सकेनन्, यहाँ राम्रो प्रशासन चल्न सकेन, अहिले पनि नातावाद, कृपावाद र भ्रष्टाचार भयो, त्यसको अन्त्यको लागि चाहिँ जुझ्न जरुर छ।
जस्तै अब अन्तिममा छौँ सर, म एउटा कुरा सोध्न सक्छु तपाईँलाई। अब अहिलेको ऱ्याङ्किङ गर्नु एउटा आज माधव सरसँग अहिलेको नयाँ तरिकाले गरौँ। जस्तै अहिलेको जुन हुनुहुन्छ नि यो जस्तै नेताकै कुरा गर्दाखेरि तपाईँले यो पूर्णाङ्क 10 को कुरा गर्दैछु म यति बेला, यदि तपाईँले केपी शर्मा ओलीलाई 10मा अहिले जाँच्नुभयो भने कति अङ्क दिनुहुन्छ तपाईँले?
हजुर हजुर, सुन, 100मा जाँच्दा 28 आएको मान्छेलाई 10मै जाँच्दाखेरि कति दिनुपर्छ होला?
होइन,
अब यसको पनि तर्क गर्नुहुन्छ।
तपाईँले कति दिन सक्नुहुन्छ माधव सर? तपाईँले
मैले अहिलेको नेतृत्व पङ्क्तिलाई हिजो उहाँ दोस्रो तेस्रो प्रधानमन्त्री हुँदाखेरिसम्म चाहिँ नम्बर दिन लागेको देखेको थिएँ।
हजुर भन्छ लागेको छैन, 10मा दिनु पऱ्यो भने चाहिँ कति दिनुहुन्छ?
अहिलेको चाहिँ प्रधानमन्त्रीलाई मैले नम्बर दिन सक्दिनँ।
भनेपछि
उहाँले जनताको पक्षमा त्यसरी खुलेर गाली बेजती गरेर जो अपमान गर्नुहुन्छ नि, उहाँलाई मेरो तर्फबाट नम्बर छैन।
0, भनेपछि 0 होइन त? अनि त्यसपछि के, त्यसपछि आएर हाम्रा शेरबहादुर देउवालाई कति दिन सक्नुहुन्छ तपाईँले?
उहाँको त झन् कुरै नगर्नुहोस्।
ए भनेपछि -0। त्यसै गरी तपाईँले बालेनलाई दिनु पऱ्यो भने कति दिनुहुन्छ बालेनलाई?
अहिले मैले युवा शक्तिको नेतृत्वदायी भूमिका निर्वाह गरेका र एक्लो बृहस्पति भएर रमाएका कारणले उनलाई 10मा 2 दिन्छु।
10मा 2। त्यसपछि प्रचण्डलाई कति दिन सक्नुहुन्छ?
म प्रचण्डलाई पनि दिन्न।
प्रचण्डलाई दिनुहुन्न।
हजुर, हर्क साम्पाङलाई नै 2।
हर्क साम्पाङलाई दिनु पऱ्यो भने कति दिनु? हर्क साम्पाङलाई 2।
हो,
त्यसपछि रवि लामिछानेलाई कति दिनुहुन्छ तपाईँ?
मैले रवि लामिछानेलाई आम देश चलाउने भएको कारणले राजनीतिक हिसाबले उनलाई दिनु पर्यो भने 3 दिन्छु।
हजुर हजुर, भनेपछि अझसम्ममा रवि लामिछानेलाई 3 दिनुभएको छ।
हजुर,
जस्तै तपाईँले अब गोपी हमाललाई दिनुभयो भने कति दिनुहुन्छ 10मा?
मैले गोपी हमालको जुन चारित्रिक विवरण र जुन अवस्था हेरेको छु नि, उनीलाई 1.5 दिन्छु।
हजुर 1.5। भनेपछि अब अरू नेताहरूलाई त अब लागेकै छैनन्।
अब अहिले अरू सबैलाई चाहिँ नि समान राखिदिउँ।
हस् सर, समय र समाजको निम्ति धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आज।